मुलुकको कुल जनसङ्ख्याको झन्डै 1/4 जनसङ्ख्याको उपस्थिति मधेसमा छ। तर अन्नको भण्डार मानिने मधेसको युवा जनशक्ति समेतको विदेश पलायनले मधेसको यो उर्वर भूमि बाँझो बस्ने अवस्था सिर्जना हुन अब धेरै वर्ष कुर्नु पर्दैन। त्यसैले मधेसको युवा जनशक्ति पलायनलाई निरुत्साहित गर्न र उनीहरूलाई स्वदेशमै उद्यम गर्ने वातावरणको निर्माण गर्न यति बेला मधेस तातेको छ।
25 लाखको बजेट 3%मा जुन 5 वर्षलाई सरकारले दिएको छ बिना धितो राखिकन, प्रोजेक्टलाई नै धितो मानिकन दिएको, त्यो कसरी मधेसमा बढीभन्दा बढी यहाँका युवाहरू त्यसलाई प्राप्त गर्न सक्छन् त भन्ने कुरा पनि हाम्रो मुख्य उद्देश्य र मधेस प्रदेशमा कस्ता किसिमका स्टार्टअपहरूको सम्भावना छ त भन्ने कुरा पनि र भएका स्टार्टअपहरूको सक्सेस स्टोरी सुनौँ न त, अलिक मोटिभेसन पाउँछ कि भनेर।
स्टार्टअप बिजनेस राम्रो गरिरहेको नमुना उद्यमीहरू पनि हुनुहुन्छ। त्यो हुनाले उहाँहरूको चाहिँ अनुभव र अनुभव सेयरिङ गर्दाखेरि त्यसबाट पनि जुन स्टार्टअप गर्न चाहने युवाहरूलाई चाहिँ त्यसले मोटिभेट गर्छ जस्तो लाग्छ।
अवसर छैन भन्दै अधिकांश युवाको रोजाइ विदेश बनेको छ। तर नवीनतम सोच भएका युवाहरूले नेपालमै चाँडो बजार विस्तार हुन सक्ने दराज पठाओ जस्ता नयाँ अवसरको खोजी गरी अहिले मुलुकका हजारौं युवाहरूलाई सेवामूलक उत्पादन र रोजगारीसँग जोडेर विदेशीलाई समेत चकित बनाएका छन्। वीरगञ्जमा आयोजित स्टार्टअप एन्ड इन्टरप्रेन्योर सम्मेलनका सहभागीमा उत्साह भर्न आएका गुगल इन्डियाका प्रमुख अपूर्व चमरियाले यस्तै नवीनतम सोच र चाँडै बजार विस्तार हुन सक्ने क्षेत्रमा युवाहरूलाई सहभागी गराउन सके नेपाल समृद्ध हुन समय नलाग्ने बताउनुभयो। चमरियाको तर्कबाट उत्साहित मधेस प्रदेशका मुख्यमन्त्रीले स्टार्टअप बिजनेसलाई प्रोत्साहन गर्न इनोभेटिभ सेन्टर निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
इनोभेसन सेन्टर बनाउनुको लागि मधेस प्रदेश सरकार तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछ। किनभने नयाँ इनोभेटिभ आइडियाहरू लिएर आउनुहोस्, नयाँ स्टार्टअपहरू लिएर आउनुहोस्। अहिले पनि हाम्रो मधेस प्रदेश सरकार यो स्टार्टअप कार्यक्रम हुनुभन्दा अगाडि यसमा पनि मधेस प्रदेश सरकारको केही न केही सर्टेन लगानी छ र मधेस प्रदेश सरकार आफ्नो बजेटमा स्टार्टअप सम्बन्धी थोरै भए पनि हामीले बजेट राखेका छौँ।
स्टार्टअपका लागि नवीनतम सोच, इच्छा शक्ति र पुँजी आवश्यक हुन्छ। नेपाली युवामा नवीनतम सोच र इच्छा शक्ति छ, तर पुँजी छैन भन्दै युवाहरूको आकर्षण उद्यमभन्दा पनि रोजगारी खोज्नेतर्फ बढेको छ। वीरगञ्जमा आयोजित स्टार्टअप सम्मेलनले युवाहरूमा उद्यमी बन्ने सोच भरेको छ।
बेसिकली एउटा आइडिया हुनु पऱ्यो क्या बिजनेस स्टार्ट गर्नलाई। अनि त्यही आइडियासँग हामी धेरै जस्तो कस्टमर्सहरू क्रिएट गर्न सक्छौँ, मार्केटमा सर्वे गर्न सक्छौँ कि मार्केटमा मान्छेले चाहियो के।
हामीले सानो भए पनि आफ्नो स्टार्टअप गर्नुपर्छ अनि सानो हामीले बिजनेस स्टार्ट गर्न हामीलाई पैसै चाहियो भन्ने छैन, हाम्रो आफ्नो आइडिया राम्रो हुनुपर्छ।
सरकारले गएको आर्थिक वर्षदेखि स्टार्टअपमा लगानी गर्न बिना धितो 3% ब्याज दरमा 5 वर्षका लागि 25 लाख रुपैयाँसम्म ऋण दिने नीति लागू गरेको छ। तर त्यसमा मधेसका नव उद्यमीहरूको सहभागिता अत्यन्तै न्यून देखिएको छ। स्टार्टअप गर्नेका लागि यस आर्थिक वर्षमा सरकारले 1 अर्ब रुपैयाँ विनियोजन पनि गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।